कलङ्कीदेखि भक्तपुरको डिस्टेन्स अलमोस्ट 22 किलोमिटर जति छ। यदि कुनै पनि गाडी 60 देखि 80 किलोमिटर प्रति घन्टाको स्पिडमा चल्छ भने यो दूरी पार गर्न अलमोस्ट 20 देखि 22 मिनट लाग्छ। 20 देखि 22 मिनटमा 20 देखि 22 किलोमिटर चल्नु भनेको अलमोस्ट काठमाडौँको ट्राफिक 50%ले घट्नु हो। प्राइभेट गाडीको सङ्ख्या घटाएर यात्रा छिटो बनाउने अहिलेसम्मको मोस्ट इफेक्टिभ टेक्निक जुन विकसित मुलुकले प्रयोग गरिरहेछन् त्यो हो मेट्रो ट्रेन। मेट्रो ट्रेन भनेको कस्तो किसिमको ट्रेन हो, यसलाई बनाउन कति बजेट लाग्छ त? महानगरपालिकाको बजेटले अर्थात् नेपालको बजेटले यसलाई एफोर्ड गर्न सक्छ कि सक्दैन? यदि कोही पोलिटिसियन आएर भन्नुहुन्छ हामीले मेट्रो बनाउँछौँ भनेर, अब हामी उहाँको कुरा पत्याउने कि नपत्याउने, यसको बारेमा हामी यो भिडियोमा एकदम डिटेलमा कुरा गर्छौँ। जब सिटीको पपुलेसन एकदम धेरै हुन्छ, सवारी साधनको चापले गर्दा रोडले धाम्न सक्दैन। यस्तो बेला त्यही रोडमै चल्ने नयाँ किसिमको ट्रान्सपोर्टेसन नभएर बेग्लै ट्र्याक बनाएर छुट्टै चल्ने नयाँ किसिमको ट्रान्सपोर्टेसन इन्ट्रोड्युस गरिन्छ, जुन एउटा सीमित एरियामा मात्र सीमित हुन्छ। जस्तै कुनै सानो सिटी अर कुनै मेट्रोपोलिटन सिटीभित्र, यसलाई भनिन्छ मेट्रो ट्रेन। अहिलेको सिचुएसन हेर्दा समग्र देशमा पपुलेसन स्टेबल देखिए तापनि काठमाडौँ भ्यालीको पपुलेसन चाहिँ 75 जिल्लाकै माइग्रेसनले गर्दा काठमाडौँ जिल्लाको पपुलेसन चाहिँ बिस्तारै बढिरहेको जस्तो देखिन्छ। त्यसमाथि काठमाडौँका साँगुरा सडकमा ट्राफिकको चाप झन पछि झन बढ्दो छ। बागमती प्रदेशको लेटेस्ट डाटा अनुसार 10 लाखभन्दा धेरै गाडी त बागमती प्रदेशमा रजिस्टर भइसकेका छन्। बाटोमा सवारी साधनको चाप मात्र होइन कि यहाँको पल्युसन पनि एकदम धेरै बढेको छ, जसले गर्दा AQI air quality index पनि एकदम धेरै देखिन्छ। मेट्रो आफै विद्युतबाट चल्ने भएकाले र यी समग्र कुराले गर्दा मेट्रोको आवश्यकता त छँदैछ, तर कुरा कहाँ आएर अड्किन्छ भने मेट्रोको बजेट कति हो त? मेट्रोलाई देशले एफोर्ड गर्न सक्छ कि सक्दैन, महानगरपालिकाले एफोर्ड गर्न सक्छ कि सक्दैन? अर्को कुरा के पनि सुनिन्छ भने करेन्सी कम भएको देशमा मेट्रो प्रफिटेबल हुनको लागि पपुलेसन म्याक्सिमम चाहिन्छ भन्ने यो पनि एउटा मिथ हो। यस्ता सिटीहरू पनि छन् वर्ल्डमा जसको पपुलेसन काठमाडौँको भन्दा एकदम थोरै छ। त्यस्ता सिटीमा पनि मेट्रो सस्टेन मात्र होइन प्रफिटेबल पनि छ। अब हेरौँ मेट्रो बन्न कति बजेट छुट्याउनु पर्छ त नेपाल सरकारले। ग्लोबली हेर्दा करेन्सीको रेटले गर्दा मेट्रो बन्न फरक फरक पैसा लाग्छ फरक फरक देशमा। मेट्रोको कस्ट मेट्रोको किसिम अनुसार पनि फरक पर्छ। मेट्रो धेरै किसिमका हुन्छन्, इलिभेटेड मेट्रो, अन्डरग्राउन्ड मेट्रो। तर नेपालको केसमा हेर्दा स्पेसियल्ली काठमाडौँलाई नै फोकस गर्दा 2012मा अहिलेभन्दा अलमोस्ट 13 वर्ष अगाडि मेट्रो कन्स्ट्रक्सनको लागि एउटा डिपिआर तयार पारिएको थियो। सो डिपिआर नेपाल इन्भेस्टमेन्ट बोर्डले गरेको थियो। नेपाल इन्भेस्टमेन्ट बोर्डको अन्डरमा नेपाली फर्म र कोरियन फर्महरू मिलेर गरेको सो डिपिआरमा मेट्रोको कस्ट अलमोस्ट 5.5 खर्ब थियो। सोही डिपिआर अनुसार मेट्रो 5वटा लेनमा विभाजित छ। अब लेन भन्नाले के बुझिन्छ त? 5वटा लेन भनेको 5वटा डिफ्रेन्ट ट्र्याक, 5वटा डिफ्रेन्ट ट्र्याक हुँदै छुट्टा छुट्टै 5वटा डिफ्रेन्ट रुटहरूमा मेट्रो जाने गरी डिपिआर तयार पारेको थियो। यी रुटहरू कहाँ कहाँका हुन् हामीले हेर्न सक्छौँ। सोही डिपिआर अनुसार मेट्रोको टोटल लेन्थ 77 किलोमिटरको छ। अब हेरौँ महानगरपालिकाले मेट्रो आफ्नो बजेटबाट बनाउन सक्छ कि सक्दैन। महानगरपालिकाको बजेट 2025मा 25 देखि 30 अर्ब बराबरको छ र मेट्रो बन्नको खर्च त्यो पनि 2012मा अहिलेभन्दा 13 वर्ष अगाडि 5 देखि 6 खर्ब छ। र जो आएर भने पनि मेट्रो बनाउने खर्च महानगरपालिकाको बजेटबाट त पुग्ने कुनै पनि आधार हामी देख्दैनौँ। हामी आफै कम्पेयर गर्न सक्छौँ कहाँको 25 देखि 30 अर्ब र कहाँको 5 देखि 6 खर्ब। अब हेरौँ पुरै देशको बजेटसँग नेपालको वार्षिक बजेट 2025को 18.5 खर्ब जति छ। हामीले हेऱ्यौँ 2012मा बनाएको डिपिआरमा मेट्रोको कस्ट 5 देखि 6 खर्ब देखिन्छ। यसरी हेर्दा पनि नेपाल सरकारको बजेटले पनि मेट्रोको कस्ट भ्याउने जस्तो देखिँदैन। तर सँगसँगै यो पनि बुझ्नु पर्यो कि मेट्रो भनेको एक वर्षको आयोजना होइन, बहुवार्षिक आयोजना हो। सो राज्यको सबै पैसा एकैपल्ट हाल्नुपर्छ भन्ने पनि छैन। सँगसँगै के पनि बुझ्नु पर्यो भने जति बजेट छुट्टिन्छ 18.5 खर्ब, त्यसमा पूर्वाधार विकास र राष्ट्रिय गौरवका आयोजना भनेर एकदम सीमित बजेट छुट्टिन्छ, त्यो भनेको 3.5 खर्ब मात्र हो। अब यति बुझिसकेपछि यदि कोही वडा स्तरको अथवा पालिका स्तरको कोही नेताजी आएर भन्नुहुन्छ कि हामी मेट्रो बनाउँछौँ भनेर भने उहाँको कुरामा कति सत्यता छ यो यसबाटै प्रश्न हुन्छ।
यो रकम जुन 5 देखि 6 खर्बको रकम छ, जुन हामी डिपिआरबाट थाहा पायौँ, यो बजेट भनेको कति हो त? यसलाई हामी अहिले बन्दै गरेको फास्ट ट्र्याकसँग कम्पेयर गर्न पनि सक्छौँ। अहिले बन्दै गरेको जुन काठमाडौँदेखि तराई फास्ट ट्र्याक छ, यसको बजेट 2.5 खर्बको छ। यसबाट हामीले के अनुमान लगाउन सक्छौँ भने मेट्रो कति खर्चिलो रहेछ त? यो त हामीले हिसाब गऱ्यौँ कन्स्ट्रक्सन कस्ट, पुरै पूर्वाधार तयार गर्न कति खर्च लाग्छ त। तर पूर्वाधार तयार पारिसकेपछि अरू कस्ट पनि त हुन्छ, जस्तै land acquisition, power supply, operation and maintenance। अब हेरौँ अरू देशमा कस्तो मोडालिटीबाट बन्छ त मेट्रो। दिल्ली मेट्रो जुन 65 किलोमिटरको थियो पहिलो फेजमा, त्यसलाई सन् 2000तिर लगभग 2.5 अर्ब लागेको थियो, 2.5 बिलियन। यो जापानबाट सफ्ट लोन र इन्डियन गभर्मेन्टको सहयोगबाट बनेको थियो। ब्याङ्ककमा बनेको मेट्रो, जसलाई बिटिएस पनि भनिन्छ, यो पुरै गभर्मेन्टको पैसाबाट नभएर पिपिपी मोडलबाट बनेको थियो अथवा पब्लिक प्राइभेट पार्टनरसिप। के लाग्छ तपाईँहरूलाई, काठमाडौँमा मेट्रो अहिले नै बनाउन जरुरी छ त, कि जति पनि पूर्वाधारहरू छन्, नेपाल सरकार यी पूर्वाधारहरूलाई भरपर्दो बनाउनेतर्फ लाग्नुपर्छ? तपाईँलाई के लाग्छ, तल कमेन्ट बक्समा भन्नुहोला। यदि तपाईँलाई फाइनेन्सियल रिलेटेड कुराहरू जान्नु छ भने हाम्रो च्यानलमा financial related, stock market related धेरै भिडियोहरू छन्, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो धैर्य गरेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।